नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सातौं राष्ट्रिय महाधिवेशन पोखरामा सम्पन्न भएको छ। महाधिवेशनबाट नवनिर्वाचित अध्यक्ष पुण्य प्रसाद सिटौलाले सार्वजनिक यातायात क्षेत्रलाई सुरक्षित, भरपर्दो र यात्रुमैत्री बनाउन तत्काल सुधार आवश्यक रहेको बताएका छन्। दैनिक रूपमा सवारी दुर्घटनाका कारण धेरैले ज्यान गुमाउनु परेको र कैयौं घाइते भइरहेको अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उनले अब व्यवसायी, चालक तथा सहचालक सबैले जिम्मेवार बेहोर्नुपर्ने जोड दिएका छन्। उनले आदरणीय यातायात व्यवसायी तथा गाडी स्टाफलाई निर्देशन तथा सुझाव दिँदै सवारी सञ्चालन अघि इन्धन, चार्जिङ, टायर, ब्रेक र स्टेरिङको राम्रोसँग जाँच गर्न, यात्रा सुरु गर्नु अघि रुट, दूरी तथा विश्राम स्थानबारे यात्रुलाई जानकारी दिन, यात्रुसँग सभ्य र नम्र व्यवहार गर्न, खाजा खान सफा र स्वस्थ होटलमा मात्र रोकिन, अशक्त बिरामी तथा ज्येष्ठ नागरिकलाई ध्यान दिँदै आवश्यकता अनुसार सवारी रोकिन, गीत सङ्गीत मध्यम आवाजमा बजाउन, सवारी चलाउँदा मोबाइल प्रयोग नगर्न र भाडा दर सबैले देख्ने ठाउँमा स्पष्ट रूपमा राख्न आग्रह गरेका छन्। उनले यी निर्णयहरूको पालना गरेमा मात्र सार्वजनिक यातायात सेवा सुरक्षित र विश्वसनीय बन्ने विश्वास व्यक्त गर्दै सबैलाई जिम्मेवार ढङ्गले काम गर्न आह्वान गरेका छन्।